हेलो हाय साथीहरू, के छ? सबै सन्चै हुनुहुन्छ? साथीहरू, आज मैले भुतिया जुन घटेको घटना हुन्छ, जुन क्यामेरामा घटेको घटना, सत्य घटनामा आज म हजुरहरूलाई देखाउन चाहन्छु। जुन आज तपाईँहरूले यो हेर्नुभयो भने तपाईँ एकदमै डरले थरथर काम्नुहुनेछ। साथीहरू, यो डरलाग्दो दृश्य हेर्नको लागि आफ्नो मुटुलाई दह्रो पारेर राख्नुहोला, किनभने तपाईँले यो दृश्य हेरेर निन्द्रा पनि लाग्ने छैन होला। आउनुहोस् त अब हेरौँ यो दृश्य। यो दृश्य एउटा कुनै घरको रहेको छ। साथीहरू, यो अवश्य पनि यो भारतको कुनै पनि घटना हुन सक्छ। यहाँनिर चाहिँ एउटा घर छ र घरमा चाहिँ एकजना बालक कोठामा केही हेरिरहेको अवस्थामा जब उसले यताउता हेर्छ कि त्यसले केही पाउँदैन। अगाडिको जुन रुममा जान्छ त्यहाँनिर चाहिँ उसले केही पनि भेट्दैन र अचानक छिर्छ र त्यहाँनिर छिर्दाखेरि हजुरहरूले हेर्नुहोला कि यहाँनिर चाहिँ के हुन्छ। अब यो दृश्य एकदमै भयानक रहेको छ र एक्कासी भित्रबाट कसैले धकेलिएको उसलाई एकदमै झट्का महसुस हुन्छ र बाहिर जान्छ। साथीहरू, यस्ता यस्ता भूतका घटनाहरू हामीहरूले धेरै पनि हेर्न सक्छौँ र तपाईँको माझमा पनि हुनसक्छ र तपाईँकै छेउमा हुनसक्छ। यस्ता घटनाहरू हामीहरूले हेर्न सक्छौँ। यस भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ कि यस भिडियोमा एकजना मानिस जो प्यारानर्मल एक्सपर्ट छन्, ती मानिस जब कुनै एउटा सुनसान ठाउँ अथवा कुनै पनि एउटा सुनसान घरमा केही खोजतलास गरिरहेका छन्, ती खोजतलास भन्नुपर्दा त्यहाँनिर चाहिँ के हेर्छन् कि पुरानो सामान छन् र अस्तव्यस्त रहेको छ र पुरानो घरमा चेक जाँच गर्दाखेरि एउटा अचानक कुनै झ्यालमा एउटा दृश्य देखिन्छ। त्यो एउटा डरलाग्दो दृश्य रहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ कि त्यहाँनिर चाहिँ एउटा क्रिएचर अथवा कुनै भूत वा प्रेत हो। यो त अब केवल यस भिडियोमा थाहा नै होला। यस्ता यस्ता क्यामेरामा क्याप्चर भएका भूतहरू प्रायः जसो हामीहरूले हेर्न सक्छौँ। तपाईँहरूको छेउछाउमा पनि कुनै घटना पनि हुनसक्छ यस्ता भूत प्रेतहरू। र यसै गरेर एउटा भारतमा रात्रिको समयमा एकजना बालक यहाँनिर आउँछन् र हेर्नुहोस् के हुन्छ। जब यी बालक छतमा चारैतिर घुमिरहेका छन्, रात्रिको समयमा छ, यी छतमा के गरिरहेका छन् कसैलाई थाहा छैन। ती बालकले जब यताउता हेरिरहेका हुन्छन् कि जब अगाडि बढ्छन् कि साथीहरू, जब ती बालक फर्किए तपाईँले हेर्नुभएको होला कि त्यो बालकले कसैलाई घोक्रे ठ्याक लगाएको छ र घोक्रे ठ्याकमा भुइँमा लड्नेको अवस्था भइरहेको थियो। ती बालक झन्डै भुइँमा लडेका हुन्। हजुरहरूले यो दृश्य हेर्नुहोला। पछाडिबाट कुनै एउटा छाया आएको छ र ती छायाले ती बालकलाई घोक्रे ठ्याक लगाएको छ। यसै गरेर रात्रिको समयमा गाउँघरतिर प्रायः जसो शौचालय अथवा बाथरुम जब हामी शौच जान्छौँ त्यतिखेर चाहिँ गाउँघरमा बाहिर नै टोयलेट बनेको हुन्छ। रात्रिको समयमा तपाईँ वा हामीहरू कुनै पनि शौचालय जाँदाखेरि रात्रिको समयमा अवश्य पनि हामीहरू बाहिर पक्कै पनि गएका छौँ होला। र यो दृश्य भारतको हो र भारतमा यस्ता घटनाहरू पनि धेरै हुने गरेका छन्। यस भिडियोमा के देख्नुहुन्छ कि यहाँनिर चाहिँ एउटा सानो कोठा छ र अवश्य पनि यो कुनै टोयलेट हो। टोयलेटमा यहाँनिर चाहिँ के हुन्छ, एकजना मानिस उताबाट आइरहेका छन् र ती मानिस शौच जानको लागि हो कि के हो यहाँनिर हेर्नुहोला। जब यी मानिस यहाँनिर चाहिँ आउँछन् र यी शौच जानको लागि हो कि अथवा के गर्न लागेका छन् थाहा छैन। जब ती मानिस यताउता हेर्छन् र बाथरुमको ढोका खोल्छन् र अचानक त्यहाँनिर चाहिँ के हुन्छ हेर्नुहोला। भित्रबाट चाहिँ एउटा भयानक दृश्य देखिएको साथीहरू, भित्रको दृश्य हेर्दाखेरि एउटा मुटु नै काँप्ने दृश्य हजुरहरूले देख्नु भएको होला। यो एउटा खतरनाक दृश्य रहेको छ। यहाँनिर चाहिँ स्लो मोसनमा हेर्दाखेरि जब यी बालक भित्र जान्छन् त्यहाँनिर चाहिँ एउटा क्रिएचर अथवा कुनै भूत वा प्रेत हो कि के हो त्यहाँनिर चाहिँ हेर्न सक्नुभएको होला। र यसै गरेर अर्को भिडियो रहेको छ कि रात्रिको समयमा एकजना मानिस जङ्गलतिर गइरहेको हुन्छन् र त्यहाँनिर चाहिँ जब आफ्नो हातमा लाइट लगेर रुखको छेउमा जब कुनै एउटा क्रिएचर देख्छन् त्यहाँबाट ती मानिस एकदमै डराउँछन्। ती मानिस यसरी डराउँछन् कि त्यहाँबाट भागेर निकै टाढा जान्छन्। यस्ता भूत पिशाचहरू रात्रिको समयमा हुन्छन्। र साथीहरू, मैले भन्छु कि तपाईँहरू कुनै पनि वन जङ्गल सुनसान ठाउँमा नजानुहोला। र यसै गरेर सीसीटिभीको फुटेजमा यहाँनिर चाहिँ देखाइएको छ कि एकजना मानिस बाइकबाट आउँछन्। बाइकबाट सवार हुँदाखेरि त्यहाँनिर चाहिँ एउटा महिलाको दृश्य देख्छन् र बाइक रोकेर हेर्छन् कि चारैतर्फ कुनै क्रिएचर वा मनुष्य हो कि भनेर। तर ती मानिसले कुनै पनि फेला पार्दैनन् र ती अचम्मित हुन्छन् र अचानक त्यहाँनिर चाहिँ एउटा डरलाग्दो क्रिएचर वा भूत हो कि पिशाच हो त्यहाँनिर चाहिँ हुन्छ र ती मानिस डरले भाग्छन्। साथीहरू, यो घटना निकै डरलाग्दो सीसीटीभी फुटेजमा कैद भएको छ। र अर्को भिडियोमा एकजना मानिस सुतिरहेका छन्। यो पक्कै पनि रातिको समयमा सुतिरहेका छन् होला, मस्त निद्रामा। उनलाई कसैले तानेको वा केही गरेको आवाज सुनिन्छ र केही दृश्य पनि हजुरहरूले यस भिडियोमा हेर्न सक्नुहुनेछ। यस भिडियोमा निकै डरलाग्दो छायासँगै नजिकै आउँदै गरेको र ती मानिस निकै छटपटाइरहेका छन् र केही तानेको आवाज पनि उनले महसुस गरेका छन्। तर ती मानिसले चारैतर्फ हेर्छन् र केही पनि भेट्दैनन् र फेरि पनि सुत्छन्। हजुरहरूले सीसीटीभीमा हेर्न सक्नुहुन्छ कि एउटा कालो छाया अगाडि नै आइरहेको छ र त्यो डरलाग्दो छाया ती मनुष्य ती मानिसको छेउमा निकै डरलाग्दो गरी आइरहेको छ र आक्रमण पनि गर्न थाल्छ होला सायद। र ती मानिस निकै छटपटाउँछन् र हेर्छन् र डराउँछन् र ती मानिस एकछिन बसेर सोध्छन् कि यहाँनिर के भयो भनेर निकै गम्भीरतापूर्वक बसेर ती मानिस निकै डराउँछन्। हजुरहरूले यस भिडियोमा हेर्न सक्नुहुन्छ कि केही हातको दृश्य देखिरहेको छ यहाँनिर यस सीसीटीभी फुटेजमा र यी मानिस निकै डराउँछन् र अब यहाँबाट भाग्न थाल्छन्, तर सोध्छन् तर के हो भनेर एकछिन यो मानिस फेरि सुत्न थाल्छन्। साथीहरू, रातिको समयमा ध्यान दिएर सुत्नुहोला। रातिको समयमा निकै डरलाग्दो हुन्छ। यस्ता कैद गरेका दृश्यहरू तपाईहरूले पनि भोग्नु भएको होला। यस्ता भूत पिशाच नरभक्षीहरू तपाईको माझमा पनि आउन सक्छन् होला। किन नआउन् त? रातिको समयमा सुनसान ठाउँमा जब तपाईँ जानुहुन्छ, तपाईँ वा कोठामा सुत्नुहुन्छ भने तपाईँले यो अवश्य पनि भोग्नु भएको होला। यस भिडियोमा दुईजना मान्छेहरू सुतिरहेका छन्। अब यी दुई मध्ये एकजनाले के हुन्छ भने हजुरहरूले यस भिडियोमा हेर्नुहोला। तपाईको मुटु नै थरथर काम्ने हुन्छ। तपाई र हामीहरू जब राति सुत्छौँ भने तपाईहरूलाई अचानक कसैले लतारेको वा तानेर लग्यो भने के गर्नुहुन्छ? यो दृश्य तपाईहरूले यस भिडियोमा हेर्नुहोला। अब यी मानिसलाई कसले तान्छ त्यो भगवान जाने, तर यहाँनिर चाहिँ अनौठो घटना हुन्छ। यो घटना निकै डरलाग्दो रहेको छ। ध्यान दिएर हेर्नुहोला यस भिडियोमा। अचानक त्यहाँनिर चाहिँ ढोका खोल्छ कि ढोका खोल्दाखेरि एउटा केही आकृति देखिएको साथीहरू, तर ती मानिसले थाहा छैन। मस्त निन्द्रामा सुतिरहेका छन्, पेट कनाइरहेका छन् र सुतिरहेका छन्, तर तिनलाई थाहा छैन त्यहाँनिर चाहिँ के हुन्छ भनेर। र बिस्तारै बिस्तारै ती मानिसको खुट्टा अचानक हावामा उडेको अवस्थामा हजुरहरूले यस भिडियोमा हेर्नुहुन्छ। यसरी तान्दाखेरि यी मानिसले थाहा छैन कि मलाई के भएको होला भनेर टाउको कनाउँदै हिँडिरहेका छन् चारैतिरबाट, तर केही पनि हुँदैन। साथीहरू, यो घटना निकै दर्दनाक र खतरनाक रहेको छ। यस्ता दृश्यहरू एकदमै खतरनाक हुन्छन्। यहाँनिर चाहिँ यो दृश्यमा हेर्न सक्नुहुन्छ कि रातिको समयमा कुनै ठाउँमा फुटबल खेलिरहेका छन्। फुटबल खेल्दाखेरि अचानक तपाईँले त्यो लाइट जुन बलेको लाइट छ माथि फ्लड लाइटमा केही दृश्य उडेको हजुरहरूले यस भिडियोमा हेर्न सक्नुहुनेछ। निकै डरलाग्दो रहेको छ यो घटना। जब यी मानिसले आफ्नो क्यामेरा माथि जब फ्लड लाइटमा तेर्साउँछन् कि केही अचानक उडेको देखिन्छ। हजुरहरूले हेर्नुभएको होला, त्यहाँनिर चाहिँ केही आकृति देखिएको छ, आकाशमा उडिरहेको छ एउटा सेतो दृश्य। हजुरहरूले हेर्नुभएको होला। यो खतरनाक दृश्य एकदम डरलाग्दो रहेको छ, निकै डरलाग्दो यो दृश्य अवश्य पनि तपाईहरूले मन परेको होला। र यहाँनिर चाहिँ यस भिडियोमा हजुरलाई एकजना मानिस केही लेखिरहेको वा केही काम गरिरहेको अवस्थामा पछाडि रहेको स्टुल खस्किरहेको छ। यहाँनिर चाहिँ न त हावा चलिरहेको छ न त केही भएको छ। पछाडि एउटा आकृति एउटा छायाले त्यो स्टुललाई खस्काएको छ, त्यो चेयरलाई तानिरहेको अवस्थामा हजुरहरूले यो भिडियोमा देख्नुभएको होला। साथीहरू, ध्यान दिएर हेर्नुहोला, एउटा हात जस्तो दृश्य आएको छ।
यो निकै डरलाग्दो घटना रहेको छ साथीहरू। यस्तो दृश्य तपाईँहरूको माझमा पनि हुन सक्छ। ध्यान दिएर सुत्नुहोला, ध्यान दिएर काम गर्नुहोला, किनभने यस्ता दृश्य निकै खतरनाक हुन्छन्। तपाईँहरूको माझमा यस्ता भूत प्रेत पिशाचहरू पनि अवश्य पनि छन् होला। तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। निकै डरलाग्दो घटना यस दृश्यमा हजुरलाई देखाइएको छु। तपाईँहरूलाई कस्तो लागेको छ यो भिडियो? हजुरलाई यस भिडियोमा अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ र यस भिडियोलाई मन पर्यो भने अवश्य पनि लाइक ठोक्नुहोला र हजुरहरूलाई यो भिडियो मन पर्यो मात्र सब्सक्राइब गरिदिनु होला। यस्ता भिडियोहरू म अवश्य ल्याउँछु। आजलाई यति नै। हवस्, नमस्कार, बाई बाई।